हेलो एन्ड नमस्ते everyone, welcome to my YouTube channel. आज तपाईँहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै रहेको छु। तपाईँले पक्कै पनि कार्तिके भिडियो चाहिँ हेरिसक्नु होला। कार्तिके मेला हाम्रो जुन गजमुखी धाममा लागेको थियो, हेर्नुभएको छैन भने फेरि पनि गएर हेर्न सक्नुहुन्छ। मेरो योभन्दा पछाडिको भिडियो नै त्यही मात्रै छ। अब त्यसको बारेमा तपाईँहरूले के कति कसरी हेर्नुभयो प्रतिक्रिया पनि पक्कै दिनु नै भएको होला है। अब त्यसलाई छोडिदिउँ, अब भिडियो फेरि अर्को नयाँ आइसकेको छ, सदा चाहिँ लगातार भिडियो मेरो आइसकेको छ। यति भन्दै भिडियोलाई चाहिँ अगाडि बढाउँ है त। ल टक्क भएर ल त गाइस, आज म हाम्रो वाटीतिर गाउँघरतिर कतातिर के कस्तुरीको के गर्दैछन् भनेर म आएँ, किनभने अब हाम्रो कामै यही हो, भिडियो गर्ने बनाउने, हाम्रो लुम्दे गाउँलाई चिनाउन चाहने।
हेलो।
के गर्दै हुनुहुन्छ दिदी? स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
हात खुट्टा धुँदै। धन्यवाद। म हात खुट्टा धुँदै गरेको अवस्था।
ए घरमा तपाईँ मात्रै? ए ल टक्क लाएर अहिले चाहिँ दिदी मात्रै हुनुहुँदो रहेछ। अब यो घरको लुक्स पनि एकपल्ट हेरिदिउँ नि त। ल टक्क लाएर सिनेमेटिकसँगले देख्न सक्नुहुन्छ। अगाडि फुल देखिहाल्नु भयो होला। योभन्दा अगाडि पनि तपाईँलाई मैले छोटो सिनेमेटिक बनाइदिएको थिएँ भने फुल यसपालि खेर गयो क्या। मैले भनिहालेँ नि, हामीले यसपालि तिहार पनि मनाउनु पाइएन। अब दिदी आम्माम कस्तो सुटिनीको हेर्नु न, बोट सुटिनीको बेलो भन्छ है यसलाई। देखि नै हाल्नुभयो होला, फुलहरू एकदमै खेर गएको छ, मतलब फुलिरहेछ नि। यसपाल मनाउन पाइएन, मनाइन्छ भन्दा भन्दै पनि। अब यति भन्दै म उकालो लाग्दैछु। अब हामी तपाईँलाई एक दुईवटा घरहरूको ठाउँहरूको सिनेमेटिक तपाईँलाई देखाउँदै पनि जानेछौँ। के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। भिडियो पक्कै पनि आज छोटो भए पनि एकदम राम्रो रहनेछ। यो हाम्रो चुम्लुङ हिम बनाउँदै गरेको बजेटले पुगे जति बनाए जस्तो मात्रै भयो, यतिसम्म भएको छ। अब योदेखि पछाडिको निर्माण कार्य चाहिँ बाँकी नै छ, हामी त्यसलाई बनाउँछौँ बिस्तारै। अहिले चाहिँ यस्तै छ है त, देख्न सक्नुहुन्छ हाम्रो छोटो सिनेमेटिक भिडियो है त। ल सिनेमेटिक भिडियो छोटो हेरिहाल्नु होला पक्कै पनि। ओए भैँसी चपाउँदै बसिरहेको छ, हामीले नि यसरी निकालेर चपाउनु मिल्ने भए हामी पनि दह्रो खाइरहेको थियौँ होला होइन। अनि यसरी नै कता कता हिँड्दा चपाउँदै चपाउँदै गर्दै मलाई बाख्राहरूले पनि चपाउँदैछ, सुँगुर पाठाहरू बाख्राहरू। अहिले चाहिँ हामी टक्क लगाएर मणि दाजुहरूकोमा आइपुगेका छौँ। को को हुनुहुँदो रहेछ त घरमा भन्दैछ त सबै। ल यो घरको लुक्स चाहिँ देख्न सक्नुहुन्छ। यसलाई पनि म छोटो सिनेमेटिक बनाएँ त। ल पक्कै पनि देखिहाल्नु होला, हाम्रो पुरानोदेखि लिएर नयाँ डिजाइनको घरहरू पनि रहेका छन्। यहाँ माथि पुरानो पुरानो थियो, तर पनि अनि यो के भन्छ अस्ति भुइँचालोले बिगारेदेखि दाजुहरूले पनि यहाँ सफार्नु भएको छ। अलिअलि झरेको थियो माथि माथिबाट त्यो पुरानो खालको ऊ यस्तो इँटाको गाह्रो है, माटो गाह्रो है। यहाँ खला पनि तासिसक्नु भएछ। यहाँ त खला कम्ती तलबाट बोक्नुपर्छ यहाँ बोक्दा है। ल त गाइस, भिडियो हेर्दा हेर्दै तपाईँको बिचमा मैले फ्याट्टै एउटा भिडियो प्रस्तुत गरिहालेँ तपाईँलाई। मैले अघिल्लो दिन होला सायद म रवि गएको थिएँ, त्यो भिडियो पनि तपाईँलाई मैले देखाउन चाहेँ, त्यो पनि हेरेर साथ दिनु होला है त। ल के कस्तो लाग्छ, विशेष गरेर चाहिँ हाम्रो खडकुडे नमी भन्छ, त्यसै रहेको छ। ल त्यस्तै बिच रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है त। ल रवि नमी। ल है गाइस, हामी चाहिँ अहिले रविमा छौँ। किन र के को लागि छौँ भन्ने कुरा अलिक पछाडि तपाईँलाई म भनि नै हाल्नेछु। आज चाहिँ रविको मौसम एकदमै कडा रहेको छ। आजको किन कसरी के को लागि भन्ने कुरा तपाईँलाई म अलिक पछाडि खुलाइहाल्छु है त। ल टक्क लगाएर डाइरेक्ट एकचोटि रवि आएर मात्रै तपाईँलाई मैले भनेँ, किनभने यो अवस्था त्यो खालको पर है त। ल कता पो जानुभएको थियो त है? ए ठिकै छ त, जाडो बढेसँगै घाम, म त्यही भएर पनि यतै माथि बसेको नि, त्यहीँ माथि बसेर नि घाम ताप्न। ए ल हामी चाहिँ टक्क लगाएर नमी वल्लो छेउ महेन्द्र दाइकोमा छौँ हामी। यहाँ थोरै काम छ यहाँ, अनि निस्किरहेको छौँ। ठ्याक्क लगाएर हामी रविबाट घुर्दैछौँ है। तर जाडो बढेछ क्या अरे, निकै मलाई त जाडो भयो, त्यही भएर घाम ताप्दै बसेको। मामा ऊ पर आउनुहुन्छ, हाम्रो मामा। हामी रविदेखि फर्किँदैछौँ, हाम्रो काम परेर हामी फर्क्यौँ, गएको थियौँ। अब तपाईँहरूलाई हामी लुम्देको भ्लग देखाउँदैछौँ, के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। ठ्याक्क लोकेसन चाहिँ लुम्देको भ्लग है त। ल यो कुन ठाउँमा रहेछ भनेर कतैले कोहीले यदि इच्छुक रहनु भएको छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो टक्कै लुम्देको भ्लग है त। यो टक्क लगाएर म अहिले तपाईँलाई नमी बजार देखाउँछु है त। ल हाम्रो नमी बजार पहिलाको यहाँ बिहिबार कि शुक्रबार कहिले लाग्थ्यो अरे, दर लाग्थ्यो अरे लाग्न चाहिँ, अहिले चाहिँ लाग्दैन, अहिले चाहिँ सुकिसकेको छ। हाम्रो गाडीहरू सवारी साधन धेरै नै भइसक्यो नि त, त्यही भएर मास्टर खुद्रुको रवि पुगिहाल्छन्। रवि चाहिँ अझै नै सुकेको छैन। यहाँ प्रायः विशेष गरेर चाहिँ रामनवमीको बेला, रामनवमी मेला चाहिँ पहिला भव्य लाग्थ्यो अरे पहिला पहिला चाहिँ, आजभोलि चाहिँ खासै लाग्दैन। हिजो अस्ति एकचोटि लागेको थियो, त्यति बेला विभिन्न ठाउँका कलाकारहरू पनि ल्याएको थियो भने रमाइलो भएको थियो। म पनि आएको थिएँ, डाइसहरू थियो, टक्क लगाएर यहीँ गैरीमा भएको थियो, यहीँ गैरीमा। अब तपाईँहरूले टक्क लगाएर हाम्रो नयाँ बजार देख्न सक्नुहुन्छ है त। ल हमारा दोस्त सुमन दोस्त के घर में हम पहुंच चुके हैं। उसके घर में लुगा धोकर सुखा रहे भाले। यो त तल्लो घरको भाले हो नि। ओ my God, भाले। ल मकै हामी यसो राख्छौँ है त। ल ठक्क पासमा यसो राख्ने चलन छ, यो चाहिँ बिग्रिँदैन यसो राखेपछि। सुमन पनि छैन। ल कोही हुँदैन क्या हो घरमा, बोजू चाहिँ पक्कै हुनुहुन्छ होला।
इस्कुस उही कति कालो इस्कुस हो। बोजू के गर्दै हुनुहुन्छ बोजू? खिचखिचेर पाऱ्यो बोजू। खै बोजू सुमन त? ए घाँसमा गयो? ए ल सुमन पनि घाँसमा गएको छ अरे, अब जाउँ। अनि तपाईँ राम्री हुनुहुन्छ नि त बोजू, राम्री मान्छेलाई जसले पनि खिचिहाल्छ नि हौ। ल सुमन पनि घरमा छैन अरे, ठिकै छ। को को रहेछन् हामी जानु पर्यो नि त टक्क लगाएर। आजभोलि नभेटेको 3 दिन कि 4 दिन जस्तो भयो। 4 दिन, 4 दिनसँग चाहिँ 4 हो, नभए 3 चाहिँ टक्क टक्कै ल नभेटेको। त्यही भएर म आज निस्किँदैछु। हामी एउटै गाउँ भएर नजिकै भएर पनि भेट चाहिँ हुँदैन है त, किनभने आफ्नो आफ्नो काम हुन्छ के हुन्छ। आज चाहिँ म हल्का फ्री पनि रहेको थिएँ, सो त्यसै कारणले म निस्किएको। बाजेले जोत्नु हुँदै रहेछ उता। ओ बाजु के हो बाजु? बाजेले जोत्नु हुँदो रहेछ क्या यहाँनिर, अनि त्यही भएर म यता तल टक्क झारेको। रोड यहीँ छ, बाटो यहीँ छ, बाजेले जोत्नु हुँदो रहेछ। म बाजेले जोत्नु भएको पनि निकालौँ, अनि त्यस पछाडि के भन्छ गफ पनि यसो हल्का पारामा हान्ने भनेर आएको, तर पल्लो छेउ पल्लो छेउ त यहीँनिर रहेछ। ठिकै छ है त, बाजेले जोत्नु भएको हेरौँ नि त ल टक्क लगाएर। हजुर पाकेको त छैन, तर पनि काट्नु अरे अलिअलि त अब ठिकै छ। अब बाजेले भन्नुभएको अब हामीले नै भन्दा मान्नु हुँदैन। गोरु त राम्रो राम्रो ल्याउनु भएछ त बाजे, उस्तै उस्तै एउटै गाईले जन्माएको हो कि क्या हो? तर फेरि उत्रै त नुहाउनु पर्ने। ल है त हामी यसरी जोत्छौँ ओर्छौँ, खेती किसानी भनेको यसरी नै बित्छ, जोत्ने गर्ने खाने। तर यति यसको धेरै फाइदा पनि छ र नोक्सान पनि छ नि। अब फाइदा त तपाईँलाई थाहा छँदैछ, अर्ग्यानिक भनेको अर्ग्यानिकै हुन्छ, भिडियोदेखि लिएर होइन तपाईँको सबै पनि अर्ग्यानिक नै हो। यसलाई पनि सिनेमेटिक मोडमा हेर्नु है त हामी पनि। गएको अहो ल सिमीहरू देख्न सक्नुहुन्छ, पाकिरहेको रहेछ है त। ल यो त दह्रो सब्जी खाइयो नि, यो सिमी धेरै कुरासँग पनि मिल्छ तपाईँको, आलुदेखि लिएर मासु सिकुटी, अरूभन्दा नि मलाई यो डाँगाको सिकुटीसँग चाहिँ सही लाग्छ क्या यो। हेर्नु नि ल कस्तो है, डाँगाको सिकुटीसँग बब्बाल मिल्छ नि त यो। सिमी बारी अलिअलि यहाँ साग पनि रोप्नु भएको रहेछ, यहाँ भर्खरै भिजाउनु भएको रहेछ, उता आलु पनि थोरै रहेछ। बाख्रा पाठा पाठी हाम्रो सुभाष मामाले हेर्दै हुनुहुन्छ भने सुभाष मामा ल तपाईँहरूको वस्तुभाउहरू यो भैँसी आइ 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 मैले आइ गर्दै थिएँ, आइ गर्छ है। अब फाइनली बाटोमा निस्किसक्यो, अब फेरि हामी तलतिर जान्छौँ। हाम्रो वीरेन अफिसियलको घर देख्न सक्नुहुन्छ यहाँ अगाडि। वीरेन अफिसियल मैले फोन गरे अनुसार अरू कोहीले उठाउनु भएको थियो, उहाँ घरमा हुनुहुन्छ हुनुहुँदैन अरे, तर पनि उहाँ नभए पनि हामी उहाँ भए जतिकै मजा त लिन नसकौँला, तर पनि मजा लिएर जान्छ। मामाको एकदम चलेको भेस्ट है, तपाईँले वीरेन अफिसियल सर्च गरेर हेर्नु होला। जुन यो ब्राजिल छ नि यो भेस्ट, यो चाहिँ मामाको एकदम फेभरेट भेस्ट भन्दा पनि यो घाँस काट्दा भने कता कता काम गर्दा गर्दा यही हो है त। ल मामा, मामा, ए सुमनसँग घाँसमा जानु होला पक्कै पनि। ल यसलाई पनि हामी सिनेमेटिक मोडमा हेरिदिउँ है त। ल ल घरमा चाहिँ कोही पनि हुँदैन रहेछ, सबैजना कता कता जानुभएको छ। अब हामी पुच्छर गर्न जाउँ है त। ल जुत्ता त लाइनै छ त हौ, कसको दामी दामी छ त। मामा तपाईँ मात्रै हुन्छ घरमा? खै अनि अरू खै विजय दाजुहरू? ए वीरेन मामा, वीरेन मामा घाँसमा जानुभयो होला। म छानाभरि फर्सी फर्सी देख्न सक्नुहुन्छ, चारवटा पाँचवटा, तिनवटा चाहिँ पहेँलो पहेँलो छ। हिजो कतै न कतै मामा कहीँ नै गइएन नि, यहीँ आएको खेलेको। हो भाइ भतिज खेल्नु भएको? ए एक्लै? मिम्जी आएको छैन? कति बेला आउँछ? खै कति बेला रे? कति बेला आउनुहुन्छ रे? लु मलाई भन्नु नि त लु भिडियोमा। म तिम्रो नाम, म नाम सोध्छु, मलाई नाम भन ल। म सोध्छु तिमीलाई, तिमी मलाई के भन्थ्यौ भन्नु ल। लु तिम्रो नाम के हो? भाइ। अरे तिम्रो के भन्नु, तिम्रो नाम के भयो? भाइ होइन हौ मामा। भाइको नाम त के भयो? भतिजको नाम त के भयो? ए मिक्तोक। ल नाम के हो तिमी सोध्दै भन्नु ल। तिम्रो नाम के हो भाइ? मिक्तोक। अनि तिमी के थरी? ठिकै छैन, लिम्बू भन्नु न। अनि दिदीको नाम के हो? मिम्जी छ भन्नु न। अनि बाजे बोजू खै? बाख्राकोमा। बाजे त अनि स्कुल हुनुहुन्छ त स्कुलमा? अनि एक्लै खेल्नु भएको यहाँ? अनि लडियो भने? ल गएको ल, बाई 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 टाटा, भोलि आउँछु ल, गएको ल। ल देखिहाल्नु होला भाइसँग कुराकानी एकदमै बबाल गएको थियो। भाइ भन्दा नि भतिज हो हाम्रो चाहिँ। ल हाम्रो कञ्चन दाइले बाहिरबाट हेर्नु हुँदैछ भने चाहिँ तपाईँको नानीलाई पनि हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूको खाडी माछा पनि थियो, माछा छ कि भनेर आएको छ नि के अरे माछा? हजुर यहीँ आएको, तिमीलाई भेट्न आएको नि, तिमीलाई भेट्न आएको। तिमी त खेल्नुमा व्यस्त रहेछ। अब म जान्छु ल, अब भोलि भेटौँ ल, बाई बाई, गएको ल। ल त गाइस आजलाई यति नै। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। हाम्रो गाउँठाउँ विशेष गरेर लुम्दे नै भन्न चाहन्छु म चाहिँ। यो चाहिँ सबै लुम्दे नै हो, लुम्दे नै पर्छ। कतिपयले त चिन्नु पनि हुन्छ होला, कतिपयले चिन्नु हुँदैन होला। म वीरगन्जमा आएको थिएन, आएको थिएँ, बिचमा हुनुहुन्थेन। ल मामा लागेँ है मामा, तपाईँ हुनुहुन्थेन, तपाईँको मैले भाइरल लुगा देखाइहालेँ, तपाईँको एकदम फेभरेट पनि लुगा। तर त्यो यस्तै हुन्छ कि कता काम गर्ने लुगा एउटा अनि अर्को एउटा हुन्छ, त्यो चाहिँ काम गर्दा चाहिँ प्रायः लगाइबसिन्छ, प्रायः पुरानै हुन्छ। गाउँघर त हो, ठिकै छ। ल च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु त तपाईँले पक्कै पनि भुल्नु भएको छैन होला भन्ने आशा छ। भुल्नु भएको छ भने चाहिँ ल लाइक फ्याट्ट गरिदिइहाल्नु ल। यति भन्दै आजलाई चाहिँ भिडियो यति नै है त। Tata bye bye.